कतिपटक त यही डोरीले पास लाएर मर्न खोज्छु होइन, तर उही काल पनि हामी जस्तो मान्छेको त निर्दयी नै हुँदो रहेछ होइन, काल पनि आउँदो रहेनछ। किनभने कतिपय मान्छेहरूले तर पनि मलाई खेलाउन म आउनु म खुसी छु, म मर्न चाहन्छु के, मलाई बाँचेर पनि साध्य छैन।
पानी र जुसमा अडिएको जीवन मीनाकुमारीको भेडमा पुगेपछि एसटिजी ग्रुप भावुक। कहिलेकाहीँ यही डोरी पासो लगाएर मर्ने निर्णय गर्छिन् उनी।
कतिपटक त यही डोरीले पास लाएर मर्न खोज्छु होइन, तर उही काल पनि हामी जस्तो मान्छेको त निर्दयी नै हुँदो रहेछ होइन, काल पनि आउँदो रहेनछ।
तर कालले पनि उनलाई नछुने हो कि जस्तो लाग्दो रहेछ। आखिर जीवनको यस्तो निर्दयी रूप पनि देख्नु पर्दो रहेछ। मीनाकुमारी रेग्मी 6 वर्षदेखि अचल शरीर आफै हिँडडुल गर्न सक्ने सामर्थ्य छैन। खाना पकाउने त टाढाको कुरा, पकाएर दिने कोही नहुँदा कहिलेकाहीँ तिर्खा मेटाउन छेउको झोलाबाट बोतल निकालेर पानी खानुपर्ने बाध्यता। तर कहिले पानी सकिन्छ अनि पानी सार्न नसक्दा टिकटकमा लाइभ बसिरहेकै बेला आग्रह गर्छिन् कसैलाई, सुनेर ल्याइदिए भने हो, नत्र भोकै तिर्खै बेसरी बोक्नुपर्ने यस्तै पीडामा उनले भनिन्, कतिपटक त भोकै दुःख र लाचारिताले मरेको छु, तर कोही कसैले देख्दैनन्, सुन्दैनन्, म के गरौँ त, न त मर्न सक्छु न त बाँच्न नै। शरीर नचल्ने मीनाकुमारीले कहिलेकाहीँ कविता लेखेर गीत कोरेर समय काट्छिन्, भावनाहरू पोख्छिन्, तर साथ दिने कोही छैनन्। दिन रातको सहारा पानी र जुस मात्रै, त्यो पनि कहिले मिल्छ कहिले मिल्दैन।
केही नभए पनि मसँग केही छैन, एउटा कापी र डटपिन त छ नि, डटपिन त यहाँ थियो गर्दा कापी र डटपिन त छ नि, यही कापी र डटपिनले जे गर्छ गरोस् होइन। आफूले यति आत्महत्या गरेर मर्न आँटेँ भने पनि जो जो मिडियाले मलाई यति धेरै रुवाउनु भएको छ, यति धेरै मलाई खेलाउन गराउनु भयो, उहाँको नाम टिपेर मात्र मर्नेछु। र जो जसले मेरो आजसम्म पैसा उठाएर खानुभयो उहाँको नै नाम छोडेर मात्र मैले आत्महत्या गर्नेछु।
अनि उनको दुखाइमा मलम लगाइदिन्छु भनेर आएका थिए कोही स्वार्थीहरू, जसले सहयोग गर्छौँ भनेर पैसा उठाएर, तर उनी कहाँ पैसा कहिल्यै पुगेन। जसले मलाई आशा देखाएर पैसा खाए तिनीहरूको नाम म मरेपछि डायरीमै लेखेर जान्छु भन्दै उनले आँखा रसाइन्। यो पीडा सुन्दा जो कोहीको मन नरोई रहँदैन। एसटिजी टिकटक फ्यामिलीको हात समात्दा आशा पलायो, तर यही पीडामाझ एक उज्यालो किरण बनेर आएका छन् एसटिजी टिकटक फ्यामिली ग्रुपका सदस्यहरू। क्यानाडाबाट यो ग्रुप सञ्चालन गर्दै आउनुभएकी सोनी थापा मगरको अगुवाईमा नेपालमा रहेका एसटिजी ग्रुपका अभिभावक जयराम ढुङ्गाना, सदस्यहरू शर्मिला तामाङ, प्रेमा र आयुषा समेत मीनाकुमारीको डेरामा पुगे। उनीहरूको उपस्थिति र आर्थिक सहयोगले मीनाकुमारीको मुहारमा जिनो मुस्कान फर्किएको छ। हामीले त धेरै साथ सहयोग त गर्यौँ, तर यति धेरै दर्दनीय पीडा, दुःख र पानी पिउन समेत नसक्ने अवस्थाको बिरामीलाई भने पहिलोचोटि सहयोग गर्न पायौँ। यस्तो पीडामा परेकी नेपाली चेलीलाई सहयोग गर्ने मौका पाएका छैनौँ, आज आएर देख्दा मन नै थामिएन भन्दै ग्रुपका सदस्यहरू भावुक बने, साथै अन्यलाई पनि सहयोग गर्न आह्वान गरे। सहयोग होइन, यो जीवन बनाउने अभियान हो। यो कथा केवल मीनाकुमारीको मात्र होइन, हाम्रो समाजको संवेदन शून्यता र व्यवस्थाको कठोर चित्रण हो। एसटिजी टिकटक फ्यामिली ग्रुपले देखाएको मानवता एउटा उदाहरण हो, जहाँ सामाजिक सञ्जाल केवल मनोरञ्जनको माध्यम नभई पीडितको लागि जीवनदायिनी पुल पनि बन्न सक्छ। अहिले पनि मीनाकुमारीको जीवन जुस र पानीमा अडिएको छ। यदि हामी एक एक गिलास सहयोगको पानी बगायौँ भने यो जीवनमा फेरि एकचोटि रसाउने सम्भावना जाग्न सक्छ।
ल, हामीले धेरै गर्न सकेका छैनौँ, थोरै सानो रकम हामीले लिएर आएका छौँ। हामी चाहिँ उहाँलाई हस्तान्तरण गर्न शर्मिला छोरीलाई चाहिँ म अहिले आग्रह गरेँ।
यो चाहिँ हाम्रो, हामी चाहिँ नेपालमा भएको चाहिँ हामी तिनजना होइन। यो सहयोग चाहिँ हामीलाई बाहिरबाट पठाउनु भएको एसटिजी ग्रुपले। बाहिर एसटिजी ग्रुपभन्दा बाहिरको चाहिँ छैन अहिले, नेक्स्ट टाइम भन्नुभएको छ होइन।
छैन योपालि।
अब हेरौँ, कुरा राखौँ, फेरि आएछ भने फेरि आउनेछौँ होइन। अब अहिलेलाई चाहिँ यही हो दिदी होइन, लिन उठ्न सक्नुहुन्न, दिउँ।
देऊ।
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद दिनु पर्दैन दिदी, हामीले सकेको दिने हो होइन।
ग्रुपलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म जस्तो असहाय अशक्तलाई हजुरहरूले मेरो पीडा बुझेर सहयोग गरिदिनु भयो।
औषधि दबाई पानी खानुहोस्।
मेरो औषधि दबाईको लागि, मेरो उपचारको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हामीले पूर्ण रूपले त काहीँ पनि गर्न सकिँदैन।
Thank you so much.
हामीसित अझै धेरैजना बिरामीहरू हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि अब यहाँ नि व्यक्तिले पसिना बगाएर उहाँहरूले महिनौ दुःख गरेर कमाएर पठाउने पैसा हो है। त्यो भएको हुनाले तपाईँहरूले चित्त बुझाउनुपर्छ। हामीले धेरै गर्न सकिँदैन। अझ हाम्रो लाइनमा केही बिरामीहरू हुनुहुन्छ। अब हामी उहाँहरूको लागि पनि तयारी गर्दैछौँ।
मगर
विमला होइन, रमौली मगर।
रमौली मगर
हो, विमला रमौली मगरले चाहिँ हाम्रो
त्यहाँ के मेसेज आयो होला?
म चाहिँ यहीँ भएर आएको, म उताबाट आएको है।
ग्रुपमा आएर उहाँले आग्रह गर्नुभएको, उहाँ आउन सक्नुभएको छैन। मेरो वाट्सएपमा भिडियो हालेर पठाउनु भएको छ र उहाँले पैसा लिने प्रतिनिधि पठाउनु भएको छ।
आएको सस्पेन्ड भयो आइडी।
अब म हाम्रो शर्मिला छोरी मार्फत चाहिँ हस्तान्तरण गराउन चाहन्छु।
हजुर नमस्कार, उहाँ चाहिँ विमला दिदीको ज्वाइँ होइन, ज्वाइँको साथी पो फेरि।
ज्वाइँको साथी।
ए उहाँ ज्वाइँको साथी, अब जो भए पनि आफन्त।
हजुर अँ,
अनि विमला दिदीको श्रीमानलाई चाहिँ एक्सिडेन्ट भएको, उहाँको श्रीमानलाई चाहिँ बाइक एक्सिडेन्ट भएको, उहाँलाई चाहिँ अरूले हान्नुभएको र उहाँहरूले चाहिँ अहिले कति धेरै थोरै दिनुभयो अरे भन्ने सुनेको थिएँ।
अहिले ज्वाइँहरू सबैजना उतै जानुभएको छ।
अस्ति फेरि उहाँहरू कार्यालय जाँदाखेरि उहाँ दिदीलाई चाहिँ के भन्छ त्यहाँबाट नराम्रो तरिकाले निकालिदिनु भएछ होइन। उहाँको श्रीमान चाहिँ विगत 2 वर्षदेखि सिन्धुली हस्पिटलमा हुनुहुन्छ र उहाँको चाहिँ उहाँ सिस्टर त अलिकति बोल्न सक्नुहुन्छ, उहाँको त त्यो अवस्था पनि छैन होइन, धेरै नै नाजुक र कोमामै हुनुहुन्छ। विमला सिस्टरको अब ज्वाइँ भन्छु है, ज्वाइँ नै भनौँ न होइन, ज्वाइँलाई चाहिँ हामीले सहयोग हस्तान्तरण गर्दैछौँ।
हामीले हस्तान्तरण गरेका छौँ।
के भन्नुहुन्छ यस विषय अलिकति?
म उहाँ दिदीहरू सबैजना उता भएर म आएको हो।
एसटिजी ग्रुपबाट।
त्यही अँ।
दर्शकवृन्द नमस्कार, म रमित बलामी। तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर हाम्रो साथी अनलाइन टिभी र नुर मिडियाका साथ ककनी मिडिया। र हामी यतिखेर भक्तपुरको लोकन्थली स्थित रमाइलो चौर भन्ने ठाउँमा आइपुगेको छु। र हामी यहाँ आउनुको मुख्य कारण भनेको टिकटक जुन एउटा ग्रुप छ, निकै ठुलो ग्रुप, भगवान रूपी ग्रुप, एसटिजी ग्रुप भनेर चिन्न सक्छौँ, एसटिजी फ्यामिली ग्रुप, जो चाहिँ दिन दुखी, असहाय, अपाङ्ग, अशक्तहरूलाई चाहिँ साथ सपोर्ट गर्दै आफूले सकेको भौतिक तथा आर्थिक सहयोग गर्दै आउनुभएको ग्रुपले आज यो रमाइलो चौर स्थित हाम्रो मीना रेग्मी हुनुहुन्छ, मीना कुमारी रेग्मी हुनुहुन्छ, जो निकै वर्षदेखि चाहिँ एक्लै बसिराख्नु भएको छ र उहाँको आधी भाग शरीर चल्दैन पनि हामीले देख्न सक्छौँ। र यथार्थ के हो, वास्तविकता के हो र उहाँ कुन बिरामी हुनुहुन्छ भनेर उहाँको मुखबाट पनि हामी सुन्न सक्छौँ। दिदी नमस्ते,
हजुर नमस्ते।
हजुरलाई यो बिरामी भएको ठ्याक्कै कति वर्ष भयो?
म अपाङ्ग भएको त 18 वर्ष भयो।
हजुर
मलाई अब यति धेरै साह्रो भएको अहिले 6 वर्ष हुन्छ। धेरै समस्या, दबाई नखाए आवाज नआउने, टाउकाको ठुलो टाउकामा 3टा स्टोन भएको कारणले र यो नसा सबै सुकेको पनि देखाएको छ।
हजुर
त्यही भएको कारणले गर्दाखेरि म यस्तो स्थितिमा छु।
हजुर,
मेरो हात पनि यस्ताको यस्तै हो है, सरी, म
चल्दैन? ओ my God, भयो भयो ननिकाल्नु दिदी, गाह्रो हुन्छ भने।
यो हात त्यही भएको कारणले गर्दाखेरि
अनि हजुरको यो रुममा अहिले एक्लै देखेँ होइन, तपाईँलाई सहारा कोही छैन?
सहारा भनेको जसले भिडियो हेर्नुभयो उहाँ नै आउनुहुन्छ, पानी सानी सारिदिने अनि दबाई खुवाउने काम गर्नुहुन्छ। त्यति हो। आजसम्म मलाई यति धेरै माया गर्नुहुने टिकटकमा रहनुभएको आदरणीय दादा दिदी सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैको नाम त लिन सक्दैन।
खाना पकाउँदा, टोयलेट जाँदा कसले लानु?
टोयलेट, मेरो टोयलेट त यहीँ छ होइन, टोयलेट यही हो। अनि अब यति भयो भने डाइफर हुन्छ, डाइफरमै हो मेरो। अनि आएको पनि थाहा हुँदैन।
तपाईँलाई अप्ठ्यारो साह्रो
अनि हस्पिटलमा अब कल गर्न सकेँ भने, कल हान्न सक्यो भने बुझेर कोही आइदिनुहुन्छ, नत्र 3 दिन 4 दिनसम्म आवाज आएको आऊ हुन्छ, थाहा हुँदैन त्यस्तो कतिखेर के हुने हो। त्यो सम्भावना नै छैन कि थाहै हुँदैन। र कतिपय मान्छेहरूले पनि अब धेरै नेगेटिभ सोच्नुहुन्छ होइन, त्यही भएर अब यो ठाउँमा पनि यस्तै छ। तर आफैलाई लाग्छ कति धेरै अभागी रहेछु जस्तो लाग्छ, तर पनि सबैको माया पाउँदा, सबैको साथ सपोर्ट पाउँदा त धेरै खुसी लाग्छ। त्यही भएर हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सहयोग गर्नुहोला लिन र हस्पिटलसम्म
मेरो मोबाइलमा नेट चलेन है।
भन्नुहुन्छ होइन? केही गरी कसैले सुनिएन देखिएन भने चाहिँ
केही छैन, कतिपटक त यही डोरीले फास लाएर मर्न खोज्छु होइन, तर उही काल पनि हामी जस्तो मान्छेको त निर्दयी नै हुँदो रहेछ होइन, काल पनि आउँदो रहेनछ। किनभने कतिपय मान्छेहरूले के भन्नुहुन्छ, कतिपय मान्छेहरूले के भन्नुहुन्छ, त्यो कुराहरू हजुरहरूले बुझिदिनु होला। र यति सक्नुहुन्छ भने आफ्नै चेलीबेटी सम्झेर मलाई सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ भन्न चाहन्छु।
मैले सुरुमै सोध्नुपर्ने प्रश्न, हजुरको घर चाहिँ कहाँ हो खास?
मेरो घर पश्चिम हो, पश्चिम दैलेख।
पश्चिमका। हजुरको आफन्त बाबा मम्मी
सबै हुनुहुन्छ। घर परिवारमा पनि अलि त्यस्तै समस्या भएको कारणले गरिबकी छोरी 18 महिनासम्म लखनऊ राख्दा भएको सबै बेचेर गर्दा अब त्यस्तै त हो नि,
अब अहिले कता हुनुहुन्छ उहाँहरू?
घरतिरै हुनुहुन्छ।
तपाईँको यो अवस्थामा बस्नु भएको रहेछ होइन, कहिले हेर्न भेट्न आउनु भएन?
अब त्यसरी आउन सक्ने जस्तो स्थिति त हुनुहुन्न, अब उति टाढाबाट।
किन एक्लै बस्नुभयो यहाँ? बाबा मम्मीसँग जानुभयो नि हुन्थ्यो, कसैले पुऱ्याइदिनु हुन्थ्यो होला।
अब रहरले त यस्तो स्थितिमा कोही पनि बस्दैन, बाध्यता परिस्थितिले गर्दाखेरि। पहिला मलाई एउटा सानो संस्थामा लगाइदिनु भएको थियो नसकेर, अनि त्यो संस्थामा मैले काम गर्न नसकेको कारणले गर्दाखेरि मलाई त्यहाँबाट निकालिसकेपछि अनि म धेरै महिना भनौँ न सडकमा धेरै उ गरेको हो।
निकालिदिएको।
अनि एउटा बुढो मान्छे हुनुहुन्थ्यो, मलाई छोरी भन्नुहुन्थ्यो, उहाँले नै यसरी बस्नुहुन्न, रुममा बस्नुपर्छ यसरी। अनि लाइभ चलाएर कतिले टिकटकबाट पैसाहरू गरेर पनि भाडा तिर्न भइहाल्छ, बस भन्नुभयो अनि उहाँले बसाल्नु भएको।
अहिलेसम्म खाना बस्न सबै टिकटकबाटै हो दिदी?
हजुर, खाना बस्न दबाई डाइफर भनौँ न स्यासी पाइपहरू आफूलाई चाहिने जति सबै टिकटकबाटै हो। बाहिर निकालेर पनि त्यो केही भएन कि, त्यो कसैले पनि अब भनौँ न कसैको त उत्तिखेर भाइरल हुन्छ।
अनि रेकर्ड भइसकेको छ यो?
हजुर, रेकर्ड भइसकेको छ कुशल विश्वकर्मा दाइले।
कसले गाएको? अनि सामाजिक सञ्जालमा अपलोड भइसकेको छ, सार्वजनिक भइसक्यो?
हजुर,
कुन च्यानलमा छ?
विशाल चौतारी।
विशाल चौतारीमा।
हजुर, भ्युज पनि गएन सायद, म जस्तो मान्छेले शब्द गर्यो भनेर कसैले पनि नहेरिदिनु भयो होला होइन, केही छैन भन्न चाहन्छु।
भ्युज गएन? दर्शकवृन्द, दिदीको एउटा गीत छ, उहाँले नै अब रचना गरेको गीत होइन, हेरिदिनु होला। विशाल चौतारी भन्ने एउटा युट्युब च्यानलमा छ, हेर्न सक्नुहुन्छ। उहाँलाई साथ सपोर्ट दिन सक्नुहुन्छ। त्यो गीत हेरेर पनि सुनेर पनि उहाँको यथार्थ
गीतको बोल छ खुसी हुने सहर भेटाइदेऊ।
खुसी हुने सहर भेटाइदेऊ। त्यो एकछिन हजुरले गुनगुनाउन सक्नुहुन्छ?
बस्नु पर्यो अशक्त भएर, बाँचेकी छु हजार चोट सहेर, खुसी हुने सहर भेटाइदेऊ, कि त मलाई साहस देऊ भगवान, कि त जिउने रहर मेटाइदेऊ, कि त मलाई साहस देऊ भगवान, कि त जिउने रहर मेटाइदेऊ, कि त जिउने रहर मेटाइदेऊ।
कस्तो मार्मिक गीत छ दिदी। अनि टिकटकबाट चाहिँ खान बस्न अहिलेसम्म सहयोग आछ भन्नुभयो होइन?
बुझ्ने मान्छेहरूले सहयोग गरिदिनुहुन्छ, नबुझ्नेले मलाई अब नसक्ने मान्छेलाई लाइफमा राखेर होइन, धेरै मान्छेहरूले पैसा उठाएर आफ्नो भविष्य गराउने काम गराउनुहुन्छ, आफ्नो भविष्य बनाउने काम। किनभने कतिपय मान्छेहरूले 1 लाख 2 लाख होइन, एकजनाले 1 लाख रुपियाँ, एकजनाले 6 लाख रुपियाँ उठाएर पनि खानुभएको छ।
मतलब हजुरको पैसा खायो, उठाएर खायो?
हजुर हजुर, मेरो पैसा उठाएर खानुभएको छ, मैले नाम खुलाउन चाहिनँ। र जो जो मिडिया आउनुभयो, मलाई खेलाउन गराउनु भयो, जो जसले मेरो भिडियो लानुभयो होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले केही पनि भन्दिनँ र नाम पनि खुलाउँदिनँ, उहाँहरूको सामने पुगोस् कि मेरो यो पीडा होइन।
हजुर।
तर जब म एकदमै धेरै हुन्छु अनि त्यहाँबाट पछि मात्रै केही नभए पनि मसँग केही छैन, एउटा कापी र डटपिन त छ नि, डटपिन त यहाँ थियो गर्दा कापी र डटपिन त छ नि, यही कापी र डटपिनले जे गर्छ गरोस् होइन। आफूले यति आत्महत्या गरेर मर्न आँटेँ भने पनि जो जो मिडियाले मलाई यति धेरै रुवाउनु भएको छ, यति धेरै मलाई खेलाउन गराउनु भयो, उहाँको नाम टिपेर मात्र मर्नेछु। र जो जसले मेरो आजसम्म पैसा उठाएर खानुभयो उहाँको नै नाम छोडेर मात्र मैले आत्महत्या गर्नेछु। कि यसरी किन बसेको छ त हजुरहरूले प्रत्यक्ष बुझ्नु पर्यो नि त होइन र। अनि पल पल बोली बन्द हुन्छ, यस्तो भएर किन बसेको छ, यो बुझेर मात्र हजुरले उ गरिदिनु होला भन्न चाहन्छु। पक्कै पनि पहिला पनि उहाँ दादा आउनुभएको थियो, के अरे उहाँ दादाको नाम जयराम बाबा, अनि अहिले पनि आउनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जयराम बाबा।
पहिला आएर मेरो स्थिति बुझेर जानुभएको थियो, त्यही बुझेर अहिले हजुरहरू ल्याएर
अब कतिपय बिरामीहरू चाहिँ अब नाटकी पनि हुन्छन् त्यो होइन, कसलाई सहयोग गर्ने कसलाई नगर्ने भनेर हाम्रो ग्रुपमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला अनुसन्धान गरेर मात्रै हाम्रो टिमले, एसटिजी ग्रुपले अर्थात् हाम्रो मिडिया टिमले चाहिँ सहयोग गर्ने गरेको छु, त्यसलाई अन्यथा नमान्नु होला होइन।
हजुर
अब तपाईँको यो स्थिति देखेरै हामीले आज तपाईँसम्म आइपुगेका छौँ, केही सहयोग गर्नु
पक्कै पनि हजुरहरूको सहयोगले केही नभए पनि मैले दबाई किनेर त खान सक्छु नि, आफूलाई चाहिने डाइपरहरू स्यासी पाइपहरू ल्याएर चलाउन त सक्छु नि होइन। यही हो धर्म भनेको। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ। हामीसँग अब यो भिडियो हेरिराख्नुभएका दर्शक महानुभावहरूलाई अबको दिनमा होइन, तपाईँलाई कोही हुनुहुन्छ नि त भगवान रूपी दर्शकहरू, सहयोग गर्न चाहनुभयो भने के गर्नुहुन्छ, कसरी चाहिँ सहयोग गर्न सक्नुहुनेछ, तपाईँकै मुखबाट भनिदिनु
यो भिडियो हेरेर अब मेरो स्थिति हेरेर भनौँ न, हजुरहरूले दर्शक महानुभावहरूले मलाई सहयोग गर्न चाहनुहुन्छ भने अब मेरो खाता नम्बर पनि छ, मेरो ई-सेवा नम्बर पनि छ, पक्कै पनि खाता नम्बर ई-सेवा नम्बर राखिदिनुहुन्छ होला भन्ने ठुलो आशा छ।
हुन्छ।
त्यसैमा गरिदिनु होला। होइन भने अब हजुरहरू पनि आउनुभएको छ, हजुरहरू सामने पनि हजुरहरूले आफ्नो उसमा उ गरेर पनि ल्याएर दिन सक्नुहुन्छ नि त।
केही भन्नुहुन्छ दर्शक महानुभावहरूलाई?
पक्कै पनि मलाई सहयोग गरिदिनु होला, मलाई बचाइदिनु होला भन्न चाहन्छु। मेरो टाउकाको अपरेसन सफल गराइदिनु होला भन्न चाहन्छु।
कति लाग्छ?
मेरो हात खुट्टा नचलोस् होइन, म केही नभए पनि उठेर बसेँ भने गजलहरू लेखेर, कविताहरू लेखेर होइन भनेर सुनाउन त सकुला नि। केही नभए पनि उठेर मजासँग होलचेयरमा बसेँ भने भोक लागेको बेला कसैले बाटा लगेर राखिदिनु भयो भने मलाई भोक लाग्यो भनेर त भन्न सकुला नि कसैसँग होइन। त्यही भएको कारणले गर्दाखेरि मलाई खेलाउन नसोधिदिनु होला, बिन्ती गर्न चाहन्छु। हजुरहरूले यति उल्टो सोच्नुहुन्छ भने आउनुहोस्, म रेडी छु। मलाई घाँटी रेटेर हुन्छ कि के गरेर हुन्छ, मलाई मारेर छोडिदिनुहोस् कि मलाई सबैले खेलाउन गराएर यस्तो नगरिदिनु होला भन्न चाहन्छु। र मलाई यतिको बोल्न सक्ने बनाउनु हुने र मलाई यति धेरै माया गर्नुहुने, माया गर्ने नगर्ने, मलाई घृणा गर्ने सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर पनि मलाई खेलाउन
नरुने दिदी, नरुनु।
म आउनु, म खुसी छु, म मर्न चाहन्छु के मलाई बाँचेर पनि साध्य छैन।
नरुनु।
हिजो एकजना दाइले सोध्नु भएको थियो होइन, तिमीलाई यहाँ बस्नु मन छ कि माथि जान मन छ भन्नुभयो। अनि मलाई सबैको घृणा भएर यहाँ बस्ने मन छैन, मलाई माथि जाने मन छ मैले भनेको हो, तर म नाम खुलाउन सक्दिनँ, अहिले हजुरहरूसँग भन्ने छु होइन।
कसले भन्नु?
त्यही भएर
तपाईँको नामबाट धेरै उठाएर खाए पैसा भन्न खोज्नु हो,
मलाई यस्तो धेरै मान्छेहरूले पैसा पनि उठाएर खानुभयो, धेरै मान्छेहरूले नराम्रो पनि गराउनु भयो होइन।
नराम्रो भन्नाले
गराए पनि मलाई केही मतलब छैन, दिनरात कटाउनु त मैले छ नि, दुःख कटाउनु त मैले छ नि होइन। तर मेरो घर परिवारमा त्यस्तै समस्या भएर त म यसरी बसेको होला होइन। त्यही भएर कसैले पनि अनर्थ नसोधिदिनु होला। यदि सक्नुहुन्छ भने अन्जन दादा, कुशल दादा, विष्णु सिस्टर भनौँ न, सबैको नाम त लिन नसकुला, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरू मिलेर मेरो गीत बाहिर निकालिदिनु भएको छ, पक्कै पनि हजुरहरूले पनि साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
मेरो आफ्नै कारणले गर्दा एक महिनापछि भयो, किनभने म कहाँ एउटा अचानक घटना घट्दाखेरि म एकदम विचलित छु।
एउटा समस्या
त्यो कारणले गर्दा अब अलिकति ढिला भयो। अब त्यस्तो नगरौँ, कोसित कसैले सक्छ भने यदि मनकारी मान्छेहरू हुनुहुन्छ भने जति सक्नुहुन्छ सपोर्ट भने त्यति गर्नुहोला दर्शकवृन्दहरू। मैले एसटिजी ग्रुपको तर्फबाट केही थोरै रकम लिएर आएको छु। अनि हाम्रो अर्को के रे नाम आएन के रे छोरी,
विमला।
अर्को हाम्रो विमलाको बुढा एकदम हस्पिटलमा यस्तै अवस्थामा हुनुभएको देखियो। उहाँ सिन्धुली हुनुहुँदो रहेछ। हामीले सपोर्ट गर्ने खर्चले सिन्धुली पुगेर आउनु र नपुग्ने, हामीले धेरै ठुलो खर्च नि गर्न सक्दैनौँ। हामीले उहाँलाई पनि यहाँ उहाँको मान्छे बोलाएर हामीले दुईटा पेसेन्टलाई चाहिँ हामीले केही सानो सहयोग लिएर आएका छौँ।
हजुर,
त्यो हामी उहाँहरूलाई सपोर्ट गर्न चाहन्छौँ।
क्यामेरा मलाई दिनु,
हामीले एउटा जग्गा हालिदिने हो, हामीले बाटो देखाइदिएछ।
निकाल्नु दिनु।
जबकि उहाँ साथीहरू हेर्ने दर्शकहरूले चाहिँ देखाएको बाटो हिँडिदिएर एउटा इँटामा अर्को इँटा थप्ने काम गरिदिनु भयो भने हामीलाई चाहिँ एकदम खुसी लाग्छ। तर यस्तो मान्छेको हामीले मरेर जतिसुकै अरबपति भए पनि धन सम्पत्ति साथमा जाने रहन्छ र जाँदा पनि जाँदा कहिले भलो होला र उहाँहरू कहिले सफल हुनुहोला। जे जस्तो छ ऊ त्यहाँ टिकटक लाइभ बसेर यहाँ भिडियो मात्रै बनाउने होइन, तपाईँहरूको भागमा छुट्टिएर आएको रकम हामीले सानो सानो रकम चाहिँ हामी दुवैजनालाई प्रदान गर्ने तयारीमा छौँ।
हुन्छ, हाम्रो साथमा हुनुहुन्छ अर्को आयुष्मा हुनुहुन्छ।
नमस्ते।
नमस्ते, कहाँदेखि आउनुभयो हजुर?
अहिले म बनेपाबाट।
बनेपा।
हजुर।
बनेपाबाट बिरामीको लागि सहयोग लिएर आउनुभयो एसटिजी ग्रुपबाट।
हजुर। हजुर।
यता आउनुहुन्छ होइन, हामीले पटक पटक उहाँलाई भन्ने नै गरेका छौँ, उहाँ आफै पनि पीडामा हुर्केकी चेली होइन, केही समय चिनिहाल्नुभयो उहाँको अनुहार हेर्ने बित्तिकै। दिदी कहाँदेखि आउनुभयो?
नमस्ते, मेरो नाम शर्मिला तामाङ। मलाई चाहिँ के भनेर चिन्नुहुन्छ, ठेलावाली शर्मिला तामाङ होइन। म चाहिँ सिराबाट आएको उहाँ दिदीको लागि भनेर। अब गर्न सक्ने त केही पनि छैन, यसो भेटौँ भनेर होइन। म पनि त्यसै पीडित, यही हो। अरू त अब तपाईँलाई थाहा छ नि, भन्नु नि तपाईँले मिलाएर।
होइन, त्यो सिरादेखि यहाँसम्म आउनुभयो। अब कतिपय मान्छेहरूले त तपाईँले सुनिहाल्नुभयो, बिरामीको मुखबाट लुटेर लग्यो नजिक भएकाहरूले भन्नुभयो। तपाईँ आफै पनि पीडित मान्छे, सहयोग लिएर आउनु भएको छ होइन, केही भन्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई?
अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँको अहिले उहाँले लुटेर जानुभयो भने उहाँलाई अरूले लुट्ने मान्छे आउँछ क्या होइन। त्यही होस् पनि, म पनि यही चाहन्छु, यही चाहन्छु, मेरो मनैदेखि यही चाहन्छु। उहाँलाई यस्तो अवस्थाको मान्छेलाई लुटेर जाने मान्छेलाई उसलाई पनि लुट्ने मान्छे आउँछ, ढिला चाँडा मात्रै हो होइन। होइन, म चाहिँ अब के भन्छ, हाम्रो ग्रुप अब भइसकेपछि बाबा एक्लै हुनुहुन्थ्यो। उहाँ सिस्टरको बारेमा त मलाई खासै थाहा थिएन, मलाई चाहिँ खास विमला सिस्टरको बारेमा चाहिँ सबै थाहा छ। उहाँको लागि भनेर चाहिँ म आएको हो। अनि लास्टमा यहाँ सिस्टर पनि अब भेट भयो, ठिकै छ, खुसी लाग्यो। यस्तै हो, दिन त म केही पनि सक्दिनँ होइन, दिने त मसँग छैन।
आर्थिक सहयोगभन्दा पनि भौतिक सहयोग नै ठुलो हुन्छ होइन।
हजुर त्यही हो होइन। अब राख्छु, साथीहरू हुनुहुन्छ, मनकारी साथीहरू, उहाँहरूलाई म कुरा राख्छु पछि पछि बरु होइन, फेरि आउँला।
भौतिक सहयोग दिनुभयो। तपाईँको
अहिले
एसटिजी ग्रुपको बारेमा अलिकति भन्ने हुन्छ?
एसटिजी ग्रुपको बारेमा चाहिँ अब यस भनेको सुक, टी भनेको थापा, जी भनेको ग्रुप, हाम्रो ग्रुप हो। उहाँ जस्तै हुनुहुन्छ, जुन सुक थापा भनेको चाहिँ उहाँ जस्तै अपाङ्ग हुनुहुन्छ। उहाँको उसबाट खोलेको संस्था हो हाम्रो, संस्थै भनौँ होइन, ग्रुप हो हाम्रो। अनि त्यस्तै हो। अब अपाङ्गले
त्यो ग्रुपले के के काम गरिन्छ, अहिलेसम्म कति सहयोग गर्नुभयो?
त्यो ग्रुपले अहिलेसम्म हाम्रो कति तेस्रो चौथो होइन बाबा,
हाम्रो त कति 2टा 4वटा 5वटा, आज गर्दाखेरि हामी 7वटा गर्छौँ। आज नि हामी 2जनाले गर्छौँ।
सातवटा होइन, मतलब एकपटकमा दुईजना गरेछौँ, त्यो गर्दा चाहिँ 7 जना हुनुहुन्छ, नभए हाम्रो त्यस्तो चौथो पाँचौँ पटक भयो कि, त्यस्तै हो।
अब कोही कसैले यो ग्रुप मार्फत कसैले सहयोग गर्न चाहनुभयो भने कसरी जोड्न सक्छ?
अब कसरी जोड्न सक्छ, अब के आउँछ मैसँग कि जयराम बाबा हो होइन।
गयो गयो नानी।
दर्शकबिन, हामीले दिदीको अवस्था त देखिहाल्यौँ, सुनिहाल्यौँ, थाहा पाइहाल्यौँ होइन। एसटिजी ग्रुपबाट पनि सहयोग, आर्थिक सहयोग गर्नुभएको छ र भौतिक सहयोगको लागि हामीसँग हुनुहुन्छ एसटिजी ग्रुपका अभिभावक समाजसेवी ककनी गाउँपालिका वडा नम्बर 3 का मेरो पनि अभिभावकै हुनुहुन्छ जयराम ढुङ्गाना बा हुनुहुन्छ भने यता आयुष्माजी हुनुहुन्छ र साथै शर्मिला तामाङ दिदी हुनुहुन्छ, उहाँ सिराबाट आउनुभएको छ भने ककनी मिडियाको अभिभावक सल्लाहकार वरिष्ठ सल्लाहकार ओ नारायण श्रेष्ठ दाजु हुनुहुन्छ र त्यसै गरी नुर मिडियाका सञ्चालक सम्पादक मेरो आदरणीय गुरु मेरो आदरणीय दाजु थम थापा दाई पनि हुनुहुन्छ र हामी यहाँ आइपुग्दा उहाँको वास्तविकता यो यथार्थ पीडालाई चाहिँ तपाईँहरूमा सार्वजनिक गर्दैछौँ।
जयराम।
होला कसैलाई लाग्न सक्छ गलत, कसैलाई लाग्न सक्छ सही, के हो कस्तो हो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईँको स्वतन्त्रता तपाईँसँग छ, तपाईँले भन्न सक्नुहुन्छ। तर यो पीडा देखिसकेपछि हेरिसकेपछि आर्थिक मात्र होइन भौतिक सहयोग मात्रै पनि गरिदिनुहोस् होला भन्न चाहन्छु। उहाँलाई थोरै धेरै सहयोग गरेर उहाँलाई सकेसम्म हामीले सकुशल हिँडडुल गर्न, बोल्न, बस्न, खानसम्म मिलाउने चाहिँ एउटा आधार बनाइदिउँ भन्न मेरो हृदयदेखि अनुरोध गर्न चाहन्छु। र हामीले स्क्रिनमा राखेका छौँ उहाँको सेवा आइडी र ब्याङ्क खाता नम्बर, उहाँलाई प्रत्यक्ष उहाँकै एकाउन्टमा तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ भन्दै आगामी दिनहरूमा पनि एसटिजी ग्रुपले यसै गरी सहयोग गर्नुहोला, साथ दिनुहोला भनेर भन्न चाहन्छु। एसटिजी ग्रुपलाई यो सहयोग गरिदिनु भएकोमा धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो भिडियोबाट म छुट्दै आगामी दिनमा फेरि एसटिजी ग्रुपसँग हाम्रो मिडिया जोड्ने नै छौँ भन्दै बिदा माग्न चाहन्छु। हस्।